छौँ हामी। जेएनजीको आन्दोलन खतरा भइरहेको धनगढीमा। उर्लियो भिड। खबरदार नेताहरू, अब सबै ठाउँ ठाउँबाट ओर्लिन्छ अब। पाइँदैन, पाइँदैन। जनावर मारे जसरी मार्न पाइन्छ अर्का बच्चालाई? पाइन्छ? पाइन्छ? अर्का बच्चालाई जनावर मारे जसरी मार्न पाइन्छ?
पाइँदैन, पाइँदैन।
पाइँदैन। सिधै विरोध हामी, सिधै गलत हो, सिधै गलत हो।
यो सरासर गलत हो।
सरकार खबरदारी, अब तेरो दाल गल्नेवाला छैन।
हो।
यो धनगढीको गल्लीबाट आएको आवाज हो। यो देश देशको ठाउँबाट आएको आवाज सुनेर पनि सरकार अब अझै पनि त खबरदारी भइनस्। लाज मानेर त आफ्नो गल्ती स्वीकार गरेर तैँले छोडिनस् भने अब के हुनेवाला छ?
बन्द गरेर आउनु हो कि नै?
खबरदार, खबरदार, खबरदार।
पसल ससल सब बन्द गरेर उनीहरूले पनि आउने हो पछाडि पछाडि समर्थन गर्ने हो क्या आफ्नो
पुरै बन्द गरिदिएपछि 2 दिनमा कहाँ फर्ने हो कि सरकारको?
हो त,
हो।
पुरै बन्द गरिदिएपछि 2 दिनमा कहाँ फर्ने हो?
दोकान सोकान सब झारिदिने हो क्या? मात्रै उ भन्ने अर्को कुरा के मतलब छैन सर।
मतलब छैन। उनीहरू के घुस खान गएर घुस नपाएर मर्या हुन्?
होइन।
उनीहरू के अब देश घुम्न पाएर विदेश विदेश जानु पर्यो नेपालको त्यो सरकारी ढुकुटीको पैसाले भनेर ज्यान गुमा हुन्? होइन, न्याय चाहियो सरकार। नेपालमा व्यवस्थित कानुन हुनु पर्यो भनेर उनीहरू चिच्याएर देशको लागि लडेर मर्या हुन्। यो एउटा धनगढीको सानो आवाज हो। देश देशका विभिन्न ठाउँहरूबाट यस्ता आवाज उठिरहेका छन्। अब केही होला जस्तो छ नेपालमा, त्यत्तिकै बस्ने बेला छैन। अब
सत्ता परिवर्तन हुनैपर्छ।
हुनैपर्छ, हुनैपर्छ,
यो निरङ्कुशता भयो, यसलाई फाल्नै पर्छ, यो सरकार ढाल्नुपर्छ।
फाल्नै पर्छ। यो ठिक भएन। पार्टीको झोले भएर बस्ने दिन गयो अब।
बस्ने दिन गयो हो।
ए झोलेहरू जाग्नै पर्छ।
तपाईँ हामी जाग्नै पर्छ अब,
अब झोले भएर होइन, नेपाली भएर अगाडि बढौँ।
नेपाली भएर अगाडि बढौँ हो। एकदम सही भन्नुभयो।
हाम्रा दाजुभाइहरू यसरी छन्।
त्यो अङ्कलले फोन गर्दैछ।
उठाउन, पछाडि पनि भिड छ
छिरिहाल्यो, फाइट भइहाल्यो।
भित्र। ए भित्र छिरे, फाइट भयो, बच्चा आवाज। यहाँ भित्र छिरेर के हुने हो यार?
र उतै
ए मन्त्री कार्यालयभित्र धनगढीमा छिरेका छन् जेएनजीहरू, भित्र छिरिहाले। ए अब गोली चार्ज हुन्छ। ओ यो ठिक भएन क्या यार। भित्र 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 जेएनजीको टोली भित्र बसिसकेछ। अब तोडफोड हो यहाँ, बङ्गाफोड हो, तोडफोड।
कार घरमा कार भगाइरहेको छुटाउने।
हँ, कार फुट्छ भनेर भागिरहेका छन्। We want justice. ए तोडफोड सुरु भयो। ल जा, मन्त्री कार्यालयभित्र तोडफोड सुरु भयो। ए टिभी त फुटाइदियो त यार। ल जा, ए धनगढी बोलायो। अब टिभी सिभी सब फुट्यो।
सब फुट्यो, सिसिटिभी सब फुटाइदियो त। अर्खला रूप लिएको छ यो आन्दोलनले। अर्काको बच्चालाई त्यसरी मार्न पाइन्न भन्ने हो। तोडफोड भयो, गेट लगाइसक्यो, टिभी फुट्यो, टिभी फुट्यो, सब फुट्यो, एलइडी टिभी सब फुट्यो। ओ पारी बस एलइडी त चक्राचुर पारिदियो त यार। अरे सिसिटिभी उडाइदियो। भाग्छन् भाग्छन्, पुलिस होइन अब नेता भाग्नुपर्छ। यो झोलेहरू फुट्यो फुट्यो फुट्यो, यो सब फुट्यो, सब फुट्यो। धनगढी गृहमन्त्री कार्यालय भित्र प्रवेश गरेका छन्। ओ छतभित्र ल हेर गयो उता। पुलिसलाई किन हाने होला यार। यस धनगढीमा पनि आज तहल्का हुँदैछ, तहल्का सक्छ त कसैले? ढुङ्गा मुढा। ओ धनगढी तोडफोड भइसक्यो। मुख्यमन्त्री कार्यालय तोडफोड। मुख्यमन्त्री कार्यालयको गेटको अगाडि बसेर केटाहरू लागिरहेका छन्। ओ आगो लगाइएको छ त्यहाँ। ओ बस आफूलाई चोट लगाउला नि यार तिनीहरूले। तिखा तिखा तार छन् त्यो, आफूलाई चोट लगाउला नि यार।
यो त पछाडिबाट ढुङ्गा हान्न आउँदैन, आफैलाई चोट लाग्छ।
त्यही त।
आउँदैन, एउटा ढुङ्गा हान्दैन, पुलिस गाडी आउँदैन, त्यही
त्यत्रो तिखो तिखो तार थियो, त्यहाँ नगए हुन्थ्यो, आफैलाई चोट लाग्ने थियो यार। ओ त्यो ड्रम पोल्छन् अब, ड्रम पोल्ने हुन् अब। आऊ यता आऊ। देश छोड, देश छोड, देश छोड, देश छोड। गोली हान, गोली हान। त्यो तारले आफैलाई चोट लाग्ला केटाहरूलाई यार। गेट लगाएको त, गेट लगाएको छ। ड्रम पानीको ट्याङ्की चलाइसकेका छन् केटाहरूले त्यो फुटाएर। गोली हान, गोली हान। देश छोड। दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले। देश छोड, देश छोड, देश छोड, देश छोड। दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले। देश छोड, देश छोड, देश छोड। दुःख पायो साराले। ए आफ्नै साथीलाई नहानु है, आफ्नै साथीलाई नहानु, आफ्नै साथीलाई लाग्ला, विचार गरौँ। दुःख पायो साराले। यो पचाक पुचुक फुट्या छ अब। तोडफोड, तोडफोड, तोडफोड। हामी आज धनगढीको यो जेएनजी आन्दोलनमा छौँ। तोडफोड सुरु भइसकेको छ, बोर्ड सोर्ड सब फुटाइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अखाको बच्चाहरूलाई त्यत्तिकै मार्न कहाँ पाइन्छ र यार। तिमीहरूको बच्चाहरूलाई त्यो ठाउँमा राखेर हेर न। चोरहरू पाइँदैन, पाइँदैन। जस्टिस, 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 जस्टिस। पाइँदैन, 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 चाहिँदैन, चाहिँदैन। जस्टिस। आऊ आऊ, आगो छुट्याइदियो यार, आगो छुट्याइदियो, भाँडा चार्ज गर्यो पुलिसले। त्यहाँभित्रबाट अब मन्त्रीले आदेश दियो होला यहाँबाट छिर। यसरी एउटा भाँडा हान्दै मान्छे भाग्नु लाग्छ नि यार। यहाँ मान्छे घर जाने बाटो हो यो, उतापट्टिको गेट हो यो होइन। भाँडा चार्ज सुरु गरेको छ, खेदायो पुलिसले। मादरचोद, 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 मादरचोद। जिन्दाबाद, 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 मुर्दाबाद, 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 मुर्दाबाद। दुःख पायो साराले।
आगो जन्किएको छ, आगो जन्किएको छ त्यो ठाउँमा, तपाईँ हेर्न सक्नुहुन्छ। झडप पनि सुरु भएको थियो, झडप सुरु भयो, आगो खतरा लागिसकेको छ धनगढीको मुख्यमन्त्री कार्यालय अगाडि। हाम्रा सेना दाजुभाइहरूले हरियो चस्मा लगाएर उतातिर हिँडिरहेको छ। कहाँ छ? उतातिर दाजुभाइहरू व्यस्त छ। आगो धनगढीमा यो कालो बादल मडारिएको छ। यो कालो बादलले अन्धकारको रूप लिन लागेको छ। सुरक्षाकर्मीहरू यता हुनुहुन्छ यसरी। Yes! Shoot out for Gen Z! Yes! Yes! ए जाऊ न त्यहाँ हस्पिटल अगाडि नगर भन न, यस्तो बिमारीहरू होला नि भित्र यार। ए अब त क्राउड आयो भयङ्कर।
अब हामीले भनेर कहाँ रोकिन्छ त?
धनगढी पनि उर्लियो। यस
मैले यसरी भट्टासँग त भट्टाले देख्नुपर्छ, मार्छन् कि तपाईँलाई।
यस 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 यस।
तपाईँको इलेक्ट्रोड पनि पट्काउँदै ल्याउनु।
त्यो पड्किँदैन यार। खै दाइहरू तिम्रो
उता ऊ अगाडि खान्न तिनीहरू उभिएका बाइकमा उभिएका छ अन्त भट्टा।
हो पड्कायो डुमा। उर्लियो Dhangadhi. Gen Z group, Gen Z Dhangadhi, Gen Z Dhangadhi. Justice, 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 justice.
कबाडीहरूको business बढ्यो,
बढ्यो।
पुरै सहरभरि कबाडीहरूको काम छ अहिले।
तिम्रो कार्यालय हेर्ने म।
यो मालपोत कार्यालय अगाडिको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ मालपोतको पनि भित्र, मालपोत कार्यालयभित्र चाहिँ गएर भिडियो बनाउन सकेन। त्यहाँ चाहिँ पुरा जलेर तारहरू करेन्ट पास भइरहेको छ अरे, त्यहाँ करेन्ट छोडिया छ अरे, त्यहाँ करेन्ट छ अरे, तारहरू जोडेर नाङ्गो तार भएको छ, करेन्ट छ अरे। अनि यो चाहिँ मालपोत कार्यालयको बाहिरको लेखापढी कार्यालयको अफिस हो। यहाँ चाहिँ यो आग लागि यसमा त त्यस्तो नेताहरू लुक्ने, नेताहरूको घुसपेट त्यस्तो केही थिएन नि। कतिजनाको यहाँ रोजगार थियो यसमा। यो सब गलत भए जस्तो लाग्यो यो त एकदमै। यो चाहिँ ठिक भएन। ल हेर्न सक्नुहुन्छ तपाईँ त्यो भित्रको थेत्तेरी। अगाडि छु म।
कि त उही राष्ट्रपति भएर चलाउँछन् सेना प्रमुखले, होइन भने जनताको हातमा यो चाहिँ संविधान।
मालपोतको दृश्य पनि यस्तो भयानक दृश्य छ। मैले तपाईँलाई भिडियोद्वारा देखाएँ। यो रोड पनि हेर्नुहोस् त, जतासुकै तोडफोड छ। यो गाह्रो छ परिस्थिति, गाह्रो गाह्रो गाह्रो।